नमस्कार सम्पूर्णमा। आज 2082 साल मङ्सिर 29 गते रानिमको बर्थडे मनाउन आँटिएको छ। खास गरी ऊ जन्मिएको चाहिँ 2081 साल मङ्सिर 30 गते हो, तर यो सालको 30 गते नभएकोले, मङ्सिर 30 गते नभएकोले आज मनाउन आँटिएको छ। सबैले अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला। नयाँ हुनेहरूले सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहोला। धन्यवाद। यहाँ चाहिँ हाम्रो मन्दिप भतिज र भक्त दाई चाहिँ मासु काट्दै हुनुहुन्छ आफ्नो डिपार्टमा परेको। र यता चाहिँ यतापट्टि हाम्रो बाउजू नानाहरूले चाहिँ अचारको लागि तरकारी मतलब मुला आलुहरू काट्दै हुनुहुन्छ, प्याज स्याज काट्दै हुनुहुन्छ। अनि यहाँ डोलन भतिज हाम्रो एकदम मेहनती मसला पिस्दै हुनुहुन्छ। अनि मलाई चाहिँ एकदम हिरो निकाल्नु है फङ भन्दै हुनुहुन्थ्यो यति बेला। यता चाहिँ हाम्रो बर्थडे गर्ल रानिम राई अनि पानी बसाइराख्नु भएको थियो। यति बेला चाहिँ लगभग धेरैजना गाउँको मान्छेहरू आइसक्नु भएको थियो। गाउँको सबै घरमा चुलो निम्तो नै थियो। अब गाउँको आउनु भ्याउनु हुनेहरू सबैजना एक एकजना भए नि घरको अलिअलि भ्याउनु हुनेहरू चाहिँ आइसक्नु भएको थियो सघाउनुको लागि। अनि म चाहिँ मेरो काम चाहिँ भनेको जहिले पनि क्यामेरा पक्रिने, डुल्ने, भिडियो बनाउने हो। सबैले सपोर्ट गरिदिनु होला। अब हामी 1K को निकै नजिक त भन्दिनँ, 50% हाम्रो 1K complete भइसकेको छ। सबैले यसै गर्ने सपोर्ट गर्दै गर्नुहोला। ल भिडियोतिर जाउँ। यहाँ चाहिँ चुल्हा बनाइएको थियो बाहिर तरकारीको लागि। अब त्यसको चाहिँ भिडियो बनाउनु पाइएन। यहाँ तरकारीको लागि चुल्हा रेडी भएर पनि बसाएर, भाँडा बसाएर तेल पनि हालिसक्नु भएको थियो। अब यहाँ पन्चु दाइले तरकारी चलाउने पन्यु बनाउँदै हुन्छ। मलाई चाहिँ एकदम अहिले खोकी लागिरहेको छ, भोइस ओभर गर्ने एकदम गाह्रो भइरहेछ। आज चाहिँ हामीले नयाँ स्टाइलमा भोइस ओभर गरेर भिडियो बनाउने भएकोले म भोइस ओभर गर्दैछु दाइको साटो। अनि यहाँ पानी उम्लिसक्यो क्यार, त्यसैले चामलहरू धोएर रेडी पारिसक्नुभयो। यहाँ चाहिँ हाम्रो गाउँको बुढापाका रक्सी खाँदै गफ गर्दै हुनुहुन्थ्यो भने उता हामीले टेबल कुर्सी पनि अघि नै रेडी पारिसकेको थियौँ, त्यो चाहिँ देखाइनँ, मैले बिर्सेछु भन्न। यहाँ चाहिँ अजित र दीक्षिका बेलुन रेडी गर्दै थियो सजाउनको लागि। अनि यता नाचगान हुँदैछ, अहिले चाहिँ अलिअलि नाच्दैछ। मैले साउन्ड अफ गरिदिएको छु किनभने कपिराइट गर्छ कि युट्युबले। ए उता नाचगान हुँदै थियो भने यहाँ तरकारी लगभग पाकिसकेको थियो। अयुबले चलाउँदैछ यहाँ, काम गरेको जस्तो देखाउनुलाई यसले, तर केही काम गर्दैन है गाइज। अनि यहाँ अब को को म चिन्दिनँ, धेरैलाई चिन्छु, एक दुईजनालाई चिन्दिनँ होइन। अब त्यही हो, अहिले राति म भोइस ओभर गर्दैछु गाइस, निकै गाह्रो भएको छ। यहाँ एडिटरलाई एकदम गाह्रो भएको छ। 1K छिटो छिटो पुर्याइदिनु त झ्याप्प पैसा थाप्नु कति मजा हुन्थ्यो होला। आहा, यहाँ बर्थडे गर्ल यहाँ हेर्नु नि, यो लाइटले गर्दाखेरि खुसी भएको अरे क्या रानी, लाइट देखाउँदै आफै हो गर्दै हाँस्दै थियो। यहाँ अब केक काट्ने बेला पनि भइसकेको थियो, केक काट्नु आँटेको छ यहाँ, आँटेको। यहाँ चाहिँ त्यो बेलुन माथि झुन्ड्याएको के माथि, किनभने मुनि काटी नै थिएन, काटी अलिक मुनि भएको भए सजिलो हुन्थ्यो। यो सिमेन्टमा अलिक हाल्नु काटी ठोक्नु अप्ठ्यारो हुन्छ, फुट्छ भनेर चाहिँ माथि नै त्यो भाग काटी भएकोमै झुन्ड्याइदिउँ हामीले। खासै डेकोरेसनको सामानहरू थिएन, त्यही बेलुन मात्र थियो। त्यही भएर अब यहाँ लाइट बालिसकेको म त त्यो मुनिको देखाउने बिर्सेछु के। रानीम चाहिँ यहाँ रुँदै थियो, उसलाई निकै गाह्रो भएको थियो यो अवस्थामा, चिसो पनि लागिरहन्छ। अनि यहाँ ताली बजाउँदै ह्याप्पी बर्थडे भन्दै थियौँ सबले। गीत बजाउनै पर्यो, गीत बजाउँदाखेरि कपिराइट आउँछ गीत हाल्यो भने, त्यही भएर उ गरेको। यहाँ केक काट्दैछ रानीमले, रानीमको हात पक्रेर दिप्सिकाले। अनि यहाँ चाहिँ ह्याप्पी बर्थडे रानीम खालिङ भनेर सुभाष दाइले चाहिँ केक ल्याउनु भएको थियो, तर दिक्तेलबाट चाहिँ ल्याएकोले गर्दा बाइकमा ल्याउँदा अलिक के भएछ भने हल्लिएर यता यता सरिसकेको थियो, धन्न केही भएन छ, बिग्रेन छ। अनि यहाँ टिका लगाइदिनु आँट्नु भएको छ दाइ र भाउजूले। दाइ र भाउजूले टिका लगाइदिइसक्नु भएपछि यहाँ चाहिँ नानाले चाहिँ टिका लगाइदिनु आँट्नु भएको छ। नाना अनि भाउजूहरू सबै गाउँको सबैले पालै पालो टिका लगाइदिनु आँट्नु भएको छ क्रमशः। अनि अब त्यही हो, टिका लगाइदिएकै मात्र छ यो यसमा धेरै जसो चाहिँ अरूको मैले बनाउनु पाइनँ, गीत बजाएको बजाइ थियो। अनि भोइस ओभर गर्छु भन्ने थाहा थियो, तर गीत बजाएकोले गर्दा अनि घरि के काम गर्दा के काम गर्दा गीत टिका लगाएको मात्र बनाएँ मैले चाहिँ। लङ छ टिका लगाएको, नअल्छ्याइकन सबैले हेरिदिनु होला। कमाइ हुनु पऱ्यो कि कमाइ युट्युबबाट।
चाहिँ गाउँको सबैजना भेला भइसक्नु भएको थियो। गाउँमा चुले निम्ता भएकोले धेरैजना हुनुहुन्छ बाहिरदेखि भित्रसम्म। कोही आगोमा आगो ताप्दै बसिराख्नु भएको थियो भने कोही यहाँ भित्र टिका लगाइदिँदै गफ गर्दै बसिराख्नु भएको थियो। अनि त्यही हो, टिका लगाइदिँदै बसिराख्नु भएको थियो। अब चाहिँ म टिका लगाइदिएको ठाउँबाट बाहिर निस्केर भ्लग बनाउँदैछु, भिडियो बनाउँदैछु। यहाँ नाच्दै हुनुहुन्थ्यो, कोही कोही रक्सी चिसो बाँडिदिँदै हुनुहुन्थ्यो भने, चिसो त होइन जुस, हाम्रो गाउँमा चिसो चलाउनु छोडेको नि त, अनि डिउहरू चलाउँदैन। अनि यहाँ चाहिँ कोही आगो ताप्दै मोबाइल चलाउँदै बसिराख्नु भएको थियो। अनि लगभग यतिखेर चाहिँ सबैजना भेला भइसक्नु भएको थियो। अनि टिका लगाइदिँदै बाहिर आएर नाचगान त गरेको थिएन क्यार यति बेला। अनि फेरि म भित्रपट्टि जान्छु ल।
यहाँ चाहिँ पन्चु दाइले आफ्नो हाम्रो युवा फुलेलीको युवा टिमबाट एउटा मन्तव्य सबैको तर्फबाट मन्तव्य राखिदिँदै हुनुहुन्छ, सुनिदिनु होला।
ल फुलेली सेवा समाज आज मिति 2082 साल, सुन्नु पर्यो सबले।
सुन्नु है, सुन्नु है।
हल्ला नगरी के
आज मिति 2082 साल मङ्सिर 30 गतेको दिन गैरी फुलेली निवासी सेवा समाजसेवी गाउँघरको शुभचिन्तक आदरणीय हाम्रो मामा दाई काका छोरा नाति चुचु साइन अनुसार पर्ने श्री सुभाष खालिङ राई र श्री ज्योति खालिङ राईको कोखबाट आजको दिन उज्यालो धरतीमा पाइला टेक्नुहुने हाम्रो प्यारी छोरी चेली होइन नातिनी साइन अनुसार बहिनी होइन साइन अनुसार पढ्ने भविष्यका कर्णधार प्यारी छोरी रानिम खालिङ राईको आज पर्न गएको एक वर्ष जन्मदिनको हार्दिक शुभकामना। टिका लाउनु को बाँकी छ? ल हाम्रो तर्फबाट ल भयो भयो। ए साथी तिमी चाहिँ साथी त किन गएको अलिक हाँस्नु पर्यो, पार्नु पर्यो। हाम्रो गाउँको इज्जत होइन शिर भनेको छोरीचेलीहरू, मेरो आशीर्वाद छ, राम्रो पढ्नु। त्यही टिका लगाइदिनु बहिनी, टिका लगाइदिनु।
म पनि छु है बाँकी टिका
सबले सबले।
टिका लगाइदिइसकेको चाहिँ बाहिर भन्छु नि, भिड हो के।
टिका लगाइदिइसक्ने बाहिर जाउँ त। ए बुढी यता भन्दा उयो
यहाँ आउँदो होइन, सुनमा त लगाइदिनु पर्ने हाम्रो चाहिँ नि।
छोरी नचेली बहिनी साइन अनुसार पर्ने हाम्रो प्यारी रानिम खालिङ राईलाई शुभकामना, गिफ्ट, मायाको चिनो आफूले दिन सक्ने होइन, सम्पूर्णले आफ्नो तर्फबाट एक मुष्ट प्रदान मामा यो चाहिँ होइन।
ऊ यहाँ दिनु पाइसक्यो, दिइसक्यो।
ल बहिनीलाई
ओ पन्चु दाई,
सबैको तर्फबाट मनोज दाई, ए मैले सबैको तर्फबाट सबै छोरीलाई ल।
ओ
अनि अब हाम्रो साथीलाई पनि छ, यो चाहिँ अब दाइहरू सबै बेरोजगारी छ, त्योभन्दा कमाएर दिन्छ, यो चाहिँ तिम्रो लागि ल।
अनि बाहिर चाहिँ यहाँ खानाहरू बाँडिसकेर खाँदै हुन्थ्यो। हामीले केक पनि यति बेला दिइसकेको थियौँ सबैलाई, अलिअलि पुग्ने होइन, बाँडिसकेको थियौँ। अनि खानाहरू खाँदै हुनुहुन्छ सबैले। मैले यसको टोटल भिडियो बनाइनँ, सबै ग्रुप बसेको यहाँ अघि भन्दा फेरि देखाउने खाँदैछ। अनि बनाउनु पाइनँ भिडियो टोटल्ली, तर अलिकति सर्टकट खालको भिडियो छ, सबैले हेर्नु होला। अनि यहाँ हाम्रो सानो सानो टिम, सानो सानो भाइ बहिनीहरूले पनि खाइसकेको थियो, खाँदै थियो भनौँ। अनि यहाँ अब फेरि विनोद दाईको एउटा भाषण सुनौँ है त।
रानिम राईको बर्थडे बहुत रमाइलो भइरहेछ, गाउँभरिकै सबै टोटल भेला भएर एकदम राम्रो रमाइलो गरिरहेछ, हामीले एकदम रमाइलो भइरहेछ।
आजको पनि भ्लग बनाउने हो, आजको पनि भ्लग बनाउने हो। ल ल।
रातो माटो सिन्दुरको साटो झल्को लाग्छ।
हिँड यो बाटो पूर्वै जाने रे, हाँसेरै बोलौँ नानो दुई दिन बाँचिन्छ, हाँसेरै बोलौँ नानो दुई दिन बाँचिन्छ। भातै पाक्यो दुई माने बाँडैमा है, भातै पाक्यो दुई माने बाँडैमा रुन्छ मन, पुरथे डाँडैमा हौ पूर्वै जाने रे, हाँसेर बोलौँ सानो दुई दिन बाँचिन्छ, हाँसेर बोलौँ सानो दुई दिन बाँचिन्छ। जाउँ त भने त्यो डाँडा अग्लो छ है, जाउँ त भने त्यो डाँडा अग्लो छ है, नजाउँ भने मायाको चाक्लो छ है, पूर्वै जाने रे, हाँसेर बोलौँ सानो दुई दिन बाँचिन्छ,
जाऊ गएर नाचौँ। ननाच्ने?
हाँसेरै बोलौँ सानो दुई दिन बाँचिन्छ। किन जान कोही छैन हाम्रो, चिन जान कोही छैन हाम्रो, ज्यानको मुद्दा पो लागेछ नराम्रो पूर्वै जाने रे, हाँसेर बोलौँ सानो दुई दिन बाँचिन्छ, हाँसेरै बोलौँ सानो दुई दिन बाँचिन्छ। कसैलाई यता हेर, म त घाँटी।
बस्नु न एकछिन कसै, म त गाउँमा कसै नि
रातो माटो सिन्दुरको साटो,
आऊ न, तिमी पनि आऊ त यहाँ।
जानु न तपाईँ पनि, जानु पिपी।
रातो माटो सिन्दुरको
नगर।
हुन्छ हुन्छ।
साटो झल्को लाग्छ, नहिँड यो बाटो पूर्वै जाने रे,
वरिपरि पछि लाग्ने छु स्तुति खालिङ किन
Shut up,
हाँसेर
यस्तो
shut up.
बोलौँ नानो दुई दिन
बाट जानुपर्ने हो।
अनि
बाँचिन्छ,
यो केटो हेर न, मलाई ढेप्छ बाटोबाट।
हाँसेर बोलौँ नानो दुई दिन बाँचिन्छ।
यता सुन्न, हल गोरु
मिनिफङ यहाँ दिन्न।
छुटेर गयो ए भल पहिरो खै कहाँ कहाँ गयो ए बाँचिन्जेल मात्र भेटघाटै हुँदैन ए छुटे मात्र।
सुबिने जिब्रो काट्छ अनि थाहा पाउँछ अहिले।
यसो भन्नु
सुबिने
होइन कसै
माया
छुटेर
के गर्छ
नाच नाच,
गयो ए भेटघाट हुँदैन यो मात्र भएन ए
कसैले कसको माया, के गर्छ कसैले है बोलिदेऊ न, मुखैको रसैले है पूर्वै जाने रे,
यता छुट्टै उता छुट्टै।
भेटघाटै हुँदैन ए मरेपछि भेट होइन पूर्वै जाने रे।
हाँसेर बोले काका दुई दिन बाँचिन्छ, हाँसेर बोलौँ सानो दुई दिन बाँचिन्छ।
यता सुन, यता सुन, पूर्वै जाने रे मरे ता पछि हुँदैन है भेट, हुँदैन है भेट पूर्वै जाने।
उता जा।
यहाँ चाहिँ नाचगान नाच हुँदै थियो। अनि यसको पनि मैले सबै भिडियो बनाइनँ के, आज अलिकति म पनि नाच्ने यताउतातिर नाचिहिँडेँ, त्यही भएर बनाइनँ। यो आफै नाच्दै पनि बनाएँ। अनि त्यही हो, साउन्ड अफ गरिदिएको छु किनभने कपिराइट हान्छ नि त युट्युबमा। अनि अब त्यही साउन्ड बेगरै हेर्नु नाचेको चाहिँ अब त्यो हाम्रो गल्ती भएन। अब युट्युबले चाहिँ कपिराइट हान्ने भएको कारणले चाहिँ मैले साउन्ड अफ गरिदिएको हो। अब त्यही भएर पनि मैले धेरै भिडियो नबनाएको नाचेको चाहिँ, किनभने साउन्ड अफ गर्नुपर्छ, साउन्ड अफ गरेँ र हेर्नु मजा आउँदैन नाचेको, त्यही भएर मैले थोरै बनाएको हो नाचेको पनि भिडियो। हामीले चाहिँ अनि यो नाचिसकेपछि पनि भरे भरे अघिसम्म पनि हामीले चाहिँ गीत गायौँ, बस्यौँ बाहिर, त्यो पनि म देखाउँछु तपाईँहरूलाई।
हरमा हार्मनी बाजा दाम पर्यो हजार।
ओइ
हरमा हर हार्मनी बाजा दाम पर्यो हजार।
आमा जाडोले त मरिँदो रहेछ त हौ।
सँगै जाउँ दाउरा ए बहिनी हो, सँगै जाउँ बजार। ए बहिनी हो, सँगै जाउँ बजार।
निकालौँ न, निकालौँ।
खानु कैँचीमार बाकसको सरमा सर सिगरेटै खानु कैँचीमार बाकसको कैँचीमा बाकस खोलेर हेर्दा ए बहिनी हो छ माया कसको। ए बहिनी हो छ माया कसको।
खोला र खाल्सी
खोला र खाल्सी हो,
खोला र खाल्सी
पलायो निहुरो।
तरकारी
खोला र खाल्सी निहुरो तरकारी खानु
पलायो गए तँलाई
मतलब
अब अर्को भाका सिक्का देउराली तिमीलाई
सम्झँदै सम्झँदै झरे ओह्राली,
तिमीलाई सम्झँदै सम्झँदै झरे ओह्राली। अरुण दाइले हान्नु त यसमा एकचोटि।
खोलै खोला बोकिन्छ झोला हिँडिन्छ होला, हिँडिन्छ होला, बोकिन्छ झोला हिँडिन्छ होला,
हिँडिन्छ होला। आयो
खोलै खोला बोकिन्छ झोला हिँडिन्छ होला, हिँडिन्छ होला, बोकिन्छ झोला हिँडिन्छ होला।
सबै गर्न भेट भयो।
हाम्रो संजोगले।
होइन, यो सब्सक्राइब चाहिँ दबाइहाल्नु, दबायो भने हामी पार्टी खानु पाइन्छ। अनि त्यो दबाएन भने चाहिँ त्यो मान्छे अति नै बौला हो। दबाई चाहिँ हालिहाल्नु अनि लाइक र ऊ चाहिँ सब्सक्राइब अनि कमेन्ट पनि ठोकी चाहिँ हाल्नुपर्छ है फेरि। ल।
धन्यवाद।
सब्सक्राइब 1K subscribe पुग्ने बित्तिकै पार्टी।
ओके,
ल धन्यवाद। The end of this video, Ranim's first birthday.
धन्यवाद।